आज चाहिँ मैले काँचो आँपको यसरी मसालेदार अचार बनाएको छु साथीहरू। हामीले सिजनमा काँचो आँपलाई ल्याएर अचार बनाएर बयममा यसरी भरेर राख्यौँ भने कहिलेकाहीँ खानामा अमिलो पिरो यस्तो अचार खान एकदमै सजिलो हुन्छ साथीहरू। Welcome, नमस्ते साथीहरू, अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस रेसिपीलाई सम्पूर्ण हेरेर प्रतिक्रिया दिनुहोला। यहाँ मैले काँचो आँप 2 केजी लिएको छु। यसलाई अब म यसरी पानीमा राखेर हातले माडी माडिकन धुनेछु। हामीले आँपलाई बोक्रैसँग अचार बनाउनु पर्ने भएकोले यसलाई हामीले एकदमै मजाले माडी माडिकन धुनुपर्ने हुन्छ। म अझै यसलाई एकचोटि सफा पानीले यसरी नै फेरि पनि धुनेछु अनि सफा लुगाले मजाले पुछेर अनि यसलाई काट्न सुरु गर्नेछु। भिडियो मन परे एक लाइक पनि गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। ल अब म यसलाई यसरी यसको भेट्नुतिर अलिकति फालेर सानो सानो टुक्रा गर्नेछु। हामीले काँचो आँप लिँदाखेरि यसरी मजाले गुदी बनिसकेको अनि कोया पनि बनिसकेको लिनुपर्छ। काट्न चाहिँ अलिकति गाह्रो हुन्छ, तर हामीले कलिलो आँप भने लिनु हुँदैन। मैले सबै आँपलाई यसरी सानो सानो टुक्रा गरेर सकिसकेँ। ल हेर्नुहोस् त, यत्रो भएपछि अब हामीले यसलाई घाममा सुकाउन एकदमै सजिलो हुन्छ। मैले सबै आँपलाई यो ट्रेमा यसरी सजाइसकेँ अनि बाँकी अलिकति रहेको यो थालमा पनि मैले सजाइसकेको छु। अब यसलाई म दिनभरिको घाममा सुकाउने छु। ल हेर्नुहोस् त, एकदमै चर्को घाममा दिनभरि सुकाएपछि यो मजाले सुकिसकेको छ। अब म मसला प्रिपेयर गर्छु। यो चाहिँ हो तोरीको दाना। यो ठुलो खाले तोरीको दाना लिएको छु मैले। यसलाई मैले 3 चम्चा राख्दैछु। यो अरू मसलाहरूको तुलनामा अलिकति बढी लाग्छ। अनि पहेँलो सर्स्यौँ 2 चम्चा, त्यसै गरेर जिरा 2 चम्चा अनि सोप पनि मैले यहाँ लिएको छु 2 चम्चा। त्यसै गरेर यहाँ मैले मेथी लिँदैछु 1 चम्चा। अनि यो चाहिँ हो रायोको दाना। रायोको दाना मैले 1 चम्चा आधा लिएको छु। यो सबै मसलाहरूलाई अब म एकछिनसम्म भुट्नेछु। यसलाई हामीले धेरै बेर भने भुट्नु हुँदैन। एकछिन तातिएपछि मजाले पिसिन्छ, त्यसैले हामीले यसलाई एकछिनसम्म मात्रै भुट्नुपर्छ। हामीले तुरुन्त खाने अचारहरूमा मजाले मसलाहरू भुट्नुपर्छ अनि मगमग बास्ना आउने भइन्जेलसम्म त्यसपछि पिसेर राख्नुपर्छ। तर यो बयममा राख्नको लागि बनाउने अचारलाई त्यसरी भुट्नु हुँदैन, एकैछिन मात्रै यसरी भुटेपछि अब म यसलाई खन्याउँदैछु अनि एकछिन सेलाएपछि म यसलाई पिस्नेछु। यसमा म अब तातो कराई छ, यसमा 4-5 वटा सुक्खा खोर्सानी पनि अलिअलि तताउनेछु अनि यसलाई पनि म सँगै मसलासँग पिस्नेछु। हामीले खोर्सानीको मात्रा थप घट गर्न सक्छौँ साथीहरू। यसरी अब यो मसलाहरूलाई एकछिनसम्म म सेलाउन दिनेछु। त्यतिन्जेल म यहाँ कराईमा तोरीको तेल पनि तताउँदै गर्नेछु। तोरीको तेल चाहिँ मैले आधा लिटर राख्दैछु साथीहरू। यहाँ हामीले अचार बनाउँदाखेरि तोरीको तेल नै युज गर्नुपर्छ साथीहरू। अब यो तेल तातिँदै गर्छ, यता म मसला पिस्दै गर्नेछु। सबै मसलाहरूलाई म यसरी मिक्सरको जारमा राखेर खस्रो खस्रो गरेर पिस्नेछु। यसलाई हामीले एकदमै मिहिन गरेर भने पिस्नु हुँदैन। यहाँ मैले धनियाँको दाना भने एड गरेको छुइनँ साथीहरू। धनियाँको दाना चाहिँ मैले अलरेडी पाउडर बनाएर राखेको छु, त्यसैलाई म एड गर्नेछु। ल हेर्नुहोस् त, यो पिसेर मैले निकालिसकेँ। यतिको खस्रो, हेर्नुहोस् त, यतिको खस्रो भयो भने यो अब अचारको लागि एकदमै पर्फेक्ट हुन्छ। यो तेल मजाले धुवा निस्किन्जेल तातिएपछि अब म यसलाई एकछिन सेलाउनको लागि राख्नेछु। यसरी मैले चेक गर्दैछु यो कतिको तातो छ भनेर। अब यो निकै सेलाइसकेको छ। यसमा म एड गर्दैछु बेसार 1 टिस्पुन अनि रेड चिली पाउडर 2 टिस्पुन, साथै यो मुङ्ग्रेलो 2 टिस्पुन। यसलाई हामीले पिस्नु पर्दैन, यसरी डल्लो डल्लो नै राख्नुपर्छ। अब यो सबैलाई यसरी एकछिनसम्म मिक्स गरेपछि म यसमा राख्दैछु अहिले सुकाएर लिएको आँपलाई। मैले यो आँपलाई 2 भाग गरेको छु। अरू पाकेको पाकेको अलिकति गिलो जस्तो लागेको छ मलाई त्यो आँपहरू, त्यसलाई मैले छुट्टै अर्को भाँडामा मिक्स गर्नेछु यसरी नै। अब यो पिसेर राखेको मसलाहरू पनि एड गर्नुपर्छ।
अब म यसलाई मिक्स गर्नको लागि सजिलो यो सानो डाडु लिँदैछु। यसले म सबै मसलाहरू मजाले मिक्स गर्नेछु आँपमा राम्ररी लाग्ने गरी। अब हामीले नुन पनि राख्नुपर्छ। नुन राख्दा चाहिँ हामीले तरकारीमा राख्ने भन्दा अलिकति बढी राख्नुपर्छ। यो अमिलो आँपको अचारमा अलिकति बढी नुन राख्दाखेरि चटक्क परेको एकदमै मिठो हुन्छ साथीहरू। अब बीचबीचमा यसलाई यसरी नै चलाउँदै 2 दिनसम्म म यसलाई कराईमा नै राख्नेछु। यसो गर्नाले मजाले मसलाहरू आँपमा लाग्न पाउँछ। यसरी मैले यसलाई 4-5 घन्टा 4-5 घन्टामा चलाउँदैछु साथीहरू। ल हेर्नुहोस् त, अर्को दिन यो आँपको अचार यस्तो भइसकेको छ। यसलाई म फेरि पनि चलाउने छु अनि छोपेर राख्नेछु। अरू एक दिन यसरी नै म चलाउँदै राख्नेछु। यसो गर्नाले मसलाहरू एकदमै राम्रोसँग आँपमा मिक्स हुन्छ। हामीले अचार बनाएर सिधै जारमा पनि भर्न सक्छौँ साथीहरू, तर यसरी खुल्ला भाँडामा 2 दिनसम्म राखेर मजाले चलाउँदै बनाएको जस्तो गरेर भने चलाउन पाउँदैनौँ। ल हेर्नुहोस् त, अर्को दिन यो एकदमै राम्रोसँग मिक्स भइसकेको छ। अब यो आँपहरू पनि अब नरम नरम हुन थालिसकेको छ। यसलाई अब राम्ररी मिक्स गरेर आज म जारमा भर्नेछु। ल हेर्नुहोस् त, एकदमै राम्रो भएको छ, अहिले नै खाउँ खाउँ लाग्ने। यसरी मजाले 2 दिनसम्म मिक्स गरिसकेपछि अब यसलाई हामीले जारमा भरेपछि फेरि फेरि चलाइराख्नु भने पर्दैन। अब म यसलाई जारमा भर्नेछु। मैले यहाँ सबै अचार अट्ने एउटा सिसाको जार लिएको छु। हामीले यसरी अचार हाल्दाखेरि सिसाको जारमा नै हाल्नुपर्छ। यसो गर्नाले अचार बिग्रिँदैन। साथै अचार राख्नु अगाडि यो भाँडालाई भित्र बाहिर एकदमै राम्रोसँग धोएर सुक्खा लुगाले मजाले पुस्नुपर्छ अथवा यसलाई हामीले घाममा राखेर पनि सुकाउन सक्छौँ। यसको भित्र अलिकति पानी मस्चर रह्यो भने अचार बिग्रिन्छ। त्यसैले यस्ता कुराहरूलाई एकदमै ध्यान दिनुपर्छ हामीले अचार बनाउँदाखेरि। त्यसपछि यसरी हामीले सबै अचारहरूलाई बिस्तारै बिस्तारै यसरी जारमा भर्नुपर्छ। यो चाहिँ आधा अचार मात्रै हो साथीहरू, मैले अघि नै भनिसकेको थिएँ आधा अचार मैले छुट्टै मिक्स गर्नेछु भनेर, किनभने त्यो आँपहरू अलिकति पाकेको जस्तो थियो, त्यसैले मैले त्यति आँपलाई चाहिँ मैले छुट्टै मिक्स गरेको छु। अब यसलाई म अलिकति खाँदेर ठाउँ बनाउँछु। अनि यो हेर्नुहोस् त, यो अचार चाहिँ मैले छुट्टै मिक्स गरेको थिएँ, किनभने यो आँप अलिअलि पाकेको जस्तो थियो, त्यसैले यो चाँडै खान मिल्छ भनेर यसलाई माथिबाट राख्नको लागि मैले छुट्टै मिक्स गरेको थिएँ। अब यो सबै अचारहरू पनि यसको माथि यसरी राख्दैछु। यसरी यो जारमा यति अचार ठिक्क भएको छ, ल हेर्नुहोस् त। अब मैले एक कचौरा तोरीको तेललाई मजाले धुवाइन्जेलसम्म तताएर एकछिनसम्म सेलाएर राखेको छु। यो हेर्नुहोस् त, यसलाई म अब यसरी माथिबाट राख्दैछु। यो तेल राम्ररी सेलाएको छुइनँ साथीहरू, तातो तातो नै यसरी हामीले अचारमा राख्नुपर्छ। अब यसलाई हामीले मजाले ढक्कनी लाएर एक हप्तादेखि हामीले यसलाई खान सक्छौँ साथीहरू। यसरी मैले आँपको अचार बनाएर हालिसकेँ साथीहरू। भिडियो मन परे लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहोला। आउँदो दिनहरूमा पनि यस्तै राम्रो राम्रो भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। Thank you for watching.